चलचित्र हेर्नु नि आँखा अहिले पनि सायद रसाइरहेको छ, रोइरहेको छु। सबैले एकदमै राम्रो एक्टिङ गर्नुभएको छ। प्लिज तपाईँले यो चलचित्र हेर्नु भएन भने चाहिँ ठुलो मिस हुनेछ। एन्जेला फिल्म चाहिँ हेर्नुहोस्, तपाईँले आफ्नो जिन्दगी पाउनुहुनेछ, आफ्नो सङ्घर्ष पाउनुहुनेछ, आफूले आफूलाई पाउनुहुनेछ।
कतिपय कुराहरू त मेरो गाउँठाउँको, मेरो समाजको, मेरो साथीभाइको देखे जस्तो फिल पनि भयो, कतिपय कुराहरूमा रोइयो पनि।
एकदमै राम्रो यो फिल्म जस्तै लागेन, त्यो साँच्चीकै त्यो सबभन्दा एन्जेला र एन्जेलाको आमाको जुन भूमिका उहाँ खेल्नु भएको छ, आमा छोरी जस्तै देखिने, एकदमै कहीँ पनि बोर लाग्ने भन्ने चाहिँ देखिएन। एकदमै राम्रो फिल्म बनेको रहेछ, एकदमै खुसी लाग्यो। सानो बच्चालाई ऊ तिम्रो दिदी भनेर देखाउनुहुन्छ, देखाएको छ नि, त्यो मलाई एकदमै मन छ कि एकदमै त्यो एकदमै गहिरिएको भनेको त्यो हो भन्ने लाग्छ मलाई। एकदमै राम्रो फिल्म बनेको छ। म सबैलाई यो फिल्म एकपटक सम्पूर्ण खेलप्रेमी र सम्पूर्ण चाहिँ सङ्घर्ष गर्दै गरेका, अर्थात् म त साह्रै दुखी, म त साह्रै गरिब, मलाई साह्रै अभाव, मेरो कोही छैन भनेर सोच्ने जोसुकै नेपालीले पनि एकपटक यो फिल्म हेरेपछि।
छ हजुर दिल किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ भन्ने यो गीत मेरो मनमा यो गीत, यो फिल्म है, यो एकदमै राम्रो फिल्म लाग्यो मलाई। हाम्रो मिलन च्याम्स।
मिलनजीको मैले अगाडिको फिल्मभन्दा मिलनजीको अझै यसमा ग्रोथ चाहिँ मैले राम्रो पाएँ। मिलनजीको एकदमै राम्रो त्यो ग्राफ चाहिँ उकालो लागिरहेको पाएँ।
मौलिक चलचित्र बनेको छ। यसले सङ्घर्ष गर्नको लागि पनि मान्छेलाई उत्प्रेरणा दिन्छ र अन्तिमको सिनले टुटेका फुटेका मनहरूलाई पनि यो सबैले हेऱ्यो भने मानिस कति कोमल हुनुपर्छ, कति भावनात्मक हुनुपर्छ भनेर पनि सन्देश दिएको छ। त्यसकारण सबैले एन्जेला हेरिदिनु होला, मेरो अनुरोध छ।
एकदमै म दिदीको त मैले सोचेको पनि थिएन दिदीले यस्तो अब एक्टिङ गर्नुहुन्छ भनेर, किनकि दिदी त्यस्तो राम्रो खासै त्यसरी बोल्नु हुँदैन नि त धेरै।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
एकदम दामी लाग्यो सबैजनालाई, thank you so much. मजा आयो, धेरै पछाडि राम्रो चलचित्र हेर्ने मौका पाएँ। मौका दिनुभएकोमा मिलन च्याम्सलाई अनि फिल्म एन्जेला परिवारलाई नै धन्यवाद दिन चाहन्छु। यो चाहिँ अब प्रेरणादायी पनि छ होइन। अनि कुनै पनि प्यासनको लागि कोही मान्छे रेडी हुन्छ, तर त्यसलाई विभिन्न परिस्थितिले चाहिँ उसलाई सक्सेस बनाउने कि नबनाउने भन्नुभन्दा पनि आफ्नो इच्छा लागेको काम गर्न जे भए पनि ग्राउन्डबाट हट्नु हुँदैन, डटेर लाग्नुपर्छ, एक दिन सफल हुन्छ भन्ने चाहिँ फिल्मले त्यो शिक्षा दिएको छ। त्यो पार्ट चाहिँ दामी लाग्यो। एन्जेलाजीको अभिनय अब खेलभन्दा उत्कृष्ट छ। म चाहिँ धेरै पछाडि रमाइलो मुभी हेरेँ, किनकि मेरो त्यो म आफू जन्मेको हुर्केको ठाउँहरू त्यही भूगोल त्यही परिवेशसँग सम्बन्धित छ। अनि त्यही भएर म चाहिँ एकदमै धेरै नजिकबाट त्यो फिल्मलाई हेर्ने मौका पाएँ मैले। कतिपय कुराहरू त मेरो गाउँठाउँको, मेरो समाजको, मेरो साथीभाइको देखे जस्तो फिल पनि भयो, कतिपय कुराहरूमा रोइयो पनि होइन। मेरो पनि त्यस्तै त्यस्तै परिवेश त हो, म त्यस्तै त्यस्तै समुदायबाट आएको मान्छे हो। त्यही भएर सबैजना आइदिनु होला, तपाईँहरूलाई फिल्म हेर्दा मजा लाग्छ अनि साँच्चै नै रमाइलो रहेछ अथवा साँच्चै नै मनपर्ने रहेछ भन्ने चाहिँ थाहा पाउनुहुन्छ फिल्म हेरेपछि। हस्, thank you.
धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। ए नाकबाट पानी आइरहेछ, यो त्यत्तिकै रुगा लाएर आएको होइन, यो आँखाको कारणले नाकलाई सुद्धा पनि असर पर्यो। अत्यन्तै उत्कृष्ट कथा वस्तुलाई छनौट गरेर एउटा खेल प्रेमीको कथालाई लिएर यो एन्जेला बनेको छ। एन्जेलाको पात्रहरूले अत्यन्तै उत्कृष्ट अभिनय गरेको छ। र एन्जेला खेल्ने बहिनी, उहाँको पुरा नाम चाहिँ मलाई थाहा छैन, तर उहाँले एकदमै जीवन्त अभिनय गर्नुभएको छ। र उहाँको आमाले, अब हाम्रो दयाङ राई भाइ र अर्को अरू भाइहरूले त उहाँ त अभिनयको खानी नै भइहाल्नुभयो। र मिलन चाम्सलाई उहाँको डाइरेक्सनमा मैले एउटा उत्कृष्ट फिल्म खेल्ने शुभ अवसर पाएको थिएँ, बरबधु। र उहाँलाई त्यो डाइरेक्सन गर्ने पक्षमा महिनौ दिन उहाँसँग सहकार्य गर्दाखेरि उहाँको डाइरेक्सन गर्ने दक्षतालाई रेस्पेक्ट गरिरहेको थिएँ। तर यो एन्जेला हेरिसकेपछि चाहिँ अझ थप अझ बढी रेस्पेक्ट गर्न मन लाग्यो। यति साना साना कुरालाई यति राम्रो मिठो तरिकाले चाहिँ प्रेजेन्टेसन गरेको छ र समग्र रूपबाट नेपाली दर्शक, नेपाली कला र संस्कृतिलाई मन पराउनेलाई यो फिल्मले मनभरि टन्न अगाउने गरी छुन्छ। धन्यवाद।
नेपालमा गरिबीले प्रतिभालाई कसरी प्रतिबन्धित गरिराखेको छ र सङ्घर्षले कसरी प्रतिभालाई प्रस्फुटन गर्छ भन्ने कुरा चाहिँ यो एन्जेलाबाट देख्न सकिन्छ। एकदमै राम्रो यो फिल्म जस्तै लागेन, त्यो साँच्चीकै त्यो सबभन्दा एन्जेला र एन्जेलाको आमाको जुन भूमिका उहाँ खेल्नुभएको छ, आमा छोरी जस्तै देखिने, एकदमै कहीँ पनि बोर लाग्ने भन्ने चाहिँ देखिएन। एकदमै राम्रो फिल्म बनेको रहेछ, एकदमै खुसी लाग्यो, एकदमै राम्रो छ। होइन, एन्जेलाको सङ्घर्ष त यस्तो छ, अब लगभग लगभग हामी सबै नेपालीहरूको सङ्घर्ष त्यस्तै त्यस्तै नै छ, तर एन्जेलाको चाहिँ अझै कष्टकर रहेछ, हामीले जुन फिल्म हेरेपछि थाहा पायौँ। तर चाहिँ सङ्घर्षले चाहिँ गरिबीलाई पनि परास्त गर्छ, सङ्घर्षले अरू कुनै पनि अपराधलाई के अरे अवरोधहरूलाई चाहिँ चिर्दै सफलतातर्फ धकेल्छ भन्ने कुरा चाहिँ यो फिल्मबाट देखाउन सकिन्छ। मिलन चाम्स उहाँको काम असाध्यै मन पर्यो, एकदमै एकदमै राम्रो लाग्यो मलाई। यति सानो सानो कुरा कि जस्तो टिभीमा दिदी आइराखेको छ होइन, अनि आमाले सानो चाहिँ छोरो फेरि अर्को बच्चा पनि पाउँछ नि त होइन, बाध्यता पनि थियो, सानो बच्चालाई ऊ तिम्रो दिदी भनेर देखाउनुहुन्छ, देखाएको छ नि, त्यो मलाई एकदमै मन छ कि एकदमै त्यो एकदमै गहिरिएको भनेको त्यो हो भन्ने लाग्छ मलाई। एकदमै राम्रो फिल्म बनेको छ। म सबैलाई यो फिल्म एकपटक सम्पूर्ण खेलप्रेमी र सम्पूर्ण चाहिँ सङ्घर्ष गर्दै गरेका, अर्थात् म त साह्रै दुःखी, म त साह्रै गरिब, मलाई साह्रै अभाव, मेरो कोही छैन भनेर सोच्ने जोसुकै नेपालीले पनि एकपटक यो फिल्म हेरेपछि तपाईँहरूलाई चाहिँ सङ्घर्ष गरेँ भने कुनै पनि दिन म सफलता प्राप्त गर्छु भन्ने चाहिँ लाग्छ है। यो फिल्म चाहिँ हरेस नखानेहरूको लागि चाहिँ यो फिल्म गजब छ। हो, सङ्घर्ष गर्नु, सङ्घर्ष त्यहाँ धेरै सङ्घर्षहरू देखियो। र अर्को कुरा चाहिँ नेपाल सरकार अर्थात् चाहिँ खेलकुदका चाहिँ विभिन्न चाहिँ निकाय तह र तब्काले यो फिल्म हेर्नुपर्छ एउटा। र अर्को चाहिँ यो फिल्म मैले हेरिराख्दाखेरि संयोगवश एउटा अहिले मोडल हुनुहुन्छ उहाँ, तर चाहिँ उहाँ पनि खेलाडी हो, अस्मिता रणपाल बहिनीसँग मैले त्यो फिल्म हेरिराखेको थिएँ। त्यो फिल्म हेर्दै गर्दा त्यो बहिनी रोइराखेको थियो, अनि किन रोइराख्यो भनेर सोधेको कि के रहेछ त भन्दाखेरि अहिले पनि यो फिल्म हेरिसके पछाडि अहिले के गर्छ अरे भने अलिक सिनियर खेलाडी, महिला खेलाडी बहिनीहरूले चाहिँ भर्खर आएको नयाँ खेलाडीहरू जोसँग आर्थिक कमजोर छ, अलिक टाढाबाट गाडीमा चढेर आउनुपर्छ, उहाँहरूलाई चाहिँ पैसा उठाएर दिनुहुन्छ अरे क्या बेला बेलामा, 100, 500, 1000 रुपियाँ सबैले। त्यो जुन अभाव हामीले भोग्यौँ त्यो अभाव अबको खेलाडीले भोग्न नपरोस् भनेर सिनियर खेलाडीहरूले चाहिँ त्यसो गर्नुहुन्छ अरे के। तर म के चाहन्छु भने खेलाडीहरूले त्यसो गर्न नपरोस्, राज्यले नै त्यसो गरोस्, राज्यले नै बुझोस्। Thank you so much, एकदम दामी।
छ हजुर दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ भन्ने यो गीत मेरो मनमा यो गीत, यो फिल्म है, यो एकदमै राम्रो फिल्म लाग्यो मलाई। हाम्रो मिलन च्याम्सजीको योभन्दा अगाडि मैले कुन फिल्म हेरेको, के गोर्खा वारियर भन्ने हेरेको, त्यो पनि मलाई एकदमै राम्रो लागेको थियो। यो पनि एकदमै राम्रो लाग्यो र म धेरै ठाउँमा अलिकति भावुक पनि भएँ, किनभने मान्छेहरूले गर्ने जिन्दगीमा सङ्घर्ष, सबैको जिन्दगीमा सङ्घर्ष भनेको हुन्छ होइन, सङ्घर्षसँग अब भनौँ न सङ्घर्ष गर्नुपर्छ नि त लाइफमा भनेको, यही कुराहरू देखियो। एकदम एकदम भेरी टच भित्र एकदम। सङ्घर्षलाई रिलेट गरिन्छ नि, सङ्घर्षमा अब जस्तै धेरै धेरै कुरामा रिलेट गरिन्छ। जिन्दगीमा दुःख त पाइन्छ नि, जिन्दगीमा कहिले के हुन्छ कहिले के मिल्दैन होइन, हेर्दाखेरि उसले हेर्दा उसलाई आनन्द, उसले हेर्दा उसलाई आनन्द, तर आफ्नो आफ्नो पिर त आफूसँग हुन्छ लाइफमा। र यही चिज चाहिँ नि यो फिल्ममा देखियो। र पात्र भनौँ न अब एन्जेला आफैले खेलेको रहेछ यो फिल्म होइन, अनि झन् त्यो उहाँले चाहिँ नि झन् यसलाई जीवन्त, त्यो झन् एकदमै टची हुने के, जीवन्त अभिनय पनि राम्रो, सबैको अभिनय राम्रो, फिल्म राम्रो, के राम्रो के राम्रो। प्रेरणा त अब एकदमै अझै सङ्घर्ष चाहिँ नि गरिरहनुपर्छ लाइफमा, सङ्घर्षसँग डराउनु हुँदैन, अगाडि बढ्नुपर्छ, मर्ता क्या नै कर्ता भनेर हिँड्नुपर्छ जिन्दगीमा भन्ने कुरो चाहिँ सिकेँ मैले। हस्, धन्यवाद।
एकदम राम्रो लाग्यो मलाई, इन्जोय गरेँ मैले र फिल्मको सेकेन्ड हाफमा अझै मैले धेरै इन्जोय गरेँ। होइन, मेकिङ यस्तो हुन्छ, स्पोर्ट्स ड्रामामा अलिकति टेक्निकल धेरै गर्नुपर्ने हुन्छ होइन, त्यसले गर्दाखेरि मिलनजीको मैले अगाडिको फिल्मभन्दा मिलनजीको अझै यसमा ग्रोथ चाहिँ मैले राम्रो पाएँ। मिलनजीको एकदमै राम्रो त्यो ग्राफ चाहिँ उकालो लागिरहेको पाएँ।
प्रेरणा भन्दा पनि मलाई चाहिँ कस्तो भने चलचित्र हेर्दै गर्दाखेरि दुईवटा कथा पाएँ मैले। एउटा त एन्जिलाकै कथा छँदैछ र सँगसँगै चाहिँ एउटा आमाले आफ्नो सन्तानको लागि गर्ने एउटा सङ्घर्षको कथा चाहिँ एकदम त्यो लाइन पनि एकदमै स्ट्रङ पाएँ मैले। र एन्जिला जुन एउटा अहिले जुन एउटा आफ्नो स्थानमा हुनुहुन्छ र त्यहाँसम्म आइपुग्न जुन किसिमको उहाँले सङ्घर्ष गर्नुभयो त्यो साँच्ची नै टची छ। र अब त्यसबाट चाहिँ हरेक नेपालीले हुन्छ नि, हामी जस्तो देशमा एउटा कस्तो छ भने हाम्रो यहाँ चाहिँ खेलाडीको सङ्घर्ष त एकदमै छँदैछ, त्यो सबैलाई थाहा भएको कुरो हो। त्यसमा पनि महिला खेलाडी होइन, त्यसले गर्दाखेरि त्यो चाहिँ एकदमै महत्त्वपूर्ण लाग्यो मलाई र मन छुने कुराहरू चाहिँ धेरै पाएँ मैले।
सबैलाई नमस्कार। आज म पनि नेपाली चलचित्र एन्जिला हेर्न आएँ, धेरै आउनु भएको छ र यो चलचित्र यति राम्रो बन्यो कि टिपिकल ठेट सङ्घर्षशील मौलिक चलचित्र बनेको छ। यसले सङ्घर्ष गर्नको लागि पनि मान्छेलाई उत्प्रेरणा दिन्छ र अन्तिमको सिनले टुटेका फुटेका मनहरूलाई पनि यो सबैले हेऱ्यो भने मानिस कति कोमल हुनुपर्छ, कति भावनात्मक हुनुपर्छ भनेर पनि सन्देश दिएको छ। त्यसकारण सबैले एन्जिला हेरिदिनु होला, मेरो अनुरोध छ।
नेपाली राष्ट्रिय महिला क्रिकेट टिमका खेलाडीहरू हुनुहुन्छ, स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you.
आँखा अलि रसाएको जस्तो देख्छु मैले, कस्तो लाग्यो हेर्दा चलचित्र?
एकदमै राम्रो लाग्यो, किनभने एज अ प्लेयर अब हामी सबैले स्ट्रगल गरिरहेको छौँ होइन। सो एन्जिलाले त्यति धेरै स्ट्रगल गरेर रहेछ होइन, अनि त्यो मुभीमा देख्न पायौँ नि त। सो आफ्नो स्ट्रगल पनि याद आयो र होल नेपाली प्लेयर्सहरूको स्ट्रगलै यही हो नि त। सो त्यो देखेर चाहिँ अलिकति आँखा रसाएको हो भनौँ।
आफ्नो कथा सम्झिनु भयो?
Exactly.
कसलाई
Angela, I think Angela movie सबैले हेर्नुपर्छ होइन, किनकि एकदम इन्सपायरिङ स्टोरी छ। र एन्जिलाप्रति चाहिँ अब हामीले जहिले पनि एज अ फ्रेन्ड देख्छौँ, तर उसको कहानी थाहा पाएपछि चाहिँ रेस्पेक्ट, उसको मम्मीप्रति झन् respect. I think everyone should watch.
एकदमै राम्रो लाग्यो। जो ममको क्यारेक्टरले चाहिँ झन् टचिङ भयो होइन, जस धेरै राम्रो लाग्यो। झन् एन्जिलाप्रति चाहिँ झन् रेस्पेक्ट धेरै नै ज्यादा छ अब।
जस्तै अहिले पनि त्यो भर्खरै अघि पनि हाम्रो सरहरूले भन्दा यो सङ्घर्ष अझै पनि जारी छ। एज अ महिला खेलाडी भनौँ अथवा एज अ खेलाडी नै नेपालमा अलिक बढी सङ्घर्ष छ भनेर उहाँले भनिरहनु भएको छ। त्यो सङ्घर्ष तपाईँ अहिले पनि फेस गरिरहनु भएको छ अलिअलि कहीँ कतै?
स्टिल त्यो छ नै भनौँ, महिलाहरूलाई चाहिँ त्यो एन्जिलाले मात्रै होइन कि होल महिला प्लेयर्सहरूले त्यो स्ट्रगल चाहिँ फेस गरिरहेको छ।
प्लेयर्स।
के भइदिएदेखि चाहिँ महिलाहरू खेलमा अथवा अन्य सेक्टरमा अगाडि बढ्नुहुन्छ सक्नुहुन्छ जस्तो लाग्छ यहाँलाई?
जसरी पुरुषहरूलाई फ्रिडम हुन्छ नि त, स्टिल पनि कति महिलाहरूलाई फ्रिडम छैन क्या खेल्नलाई, जसरी मुभीमा देख्यौँ नि हामीले। सो त्यो फ्रिडम चाहिँ फ्यामिलीबाट आउनुपर्छ, सपोर्टहरू not only family, society, country सबैदेखि चाहिँ त्यो सपोर्ट आउनुपर्छ अनि
कसरी आग्रह गर्न चाहनुहुन्छ दर्शकहरूलाई, एन्जिला हजुरलाई त राम्रो लाग्यो, हजुरलाई आउनु कसरी आग्रह गर्नुहुन्छ?
आउनुहोस् होइन, किनकि प्लेयर्सको मात्रै सङ्घर्ष होइन यो होइन, एउटा रियल वुमेन्सको स्ट्रगल हो नि त। सो राम्रो छ, आएर एकचोटि हेरिदिनु होला भन्न चाहन्छु।
राम्रो लाग्यो। मैले चाहिँ जस्तो नेपालमा चाहिँ बायोग्राफी टाइपको मुभी यतिसम्म हुन्छ भनेर एक्सपेक्ट गरेको थिएन, तर यो मुभीले चाहिँ मलाई एकदमै मन छोयो। किन भन्दा कतिपय ठाउँमा मैले आफूले आफूलाई पनि रिलेट गरेँ होइन। होला त्यति मिहिनेत हाम्रो थिएन होइन, स्ट्रगल अलिक कम थियो, कम दुःख भोग्नु परेको थियो, तर केही केही कुराहरू चाहिँ मसँग पनि रिलेट गरेँ। त्यो कारणले पनि इमोसनल पनि भइयो र फ्यामिलीको एउटा बोन्डिङ रिलेसन हुन्छ त्यसलाई चाहिँ राम्रोसँग प्रेजेन्ट गरिएको छ। सँगसँगै अब मेन त उहाँले जुन स्ट्रगल गर्नुभएको छ नेपाली खेलकुद क्षेत्रमा, एन्जिलाजीले दिनुभएको जुन कन्ट्रिब्युसन छ, जुन स्ट्रगल गरेर आउनुभएको छ, त्यसलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ तरिकाबाट प्रेजेन्ट गरिएको छ मुभीमा।
कसरी आग्रह गर्न चाहनुहुन्छ?
हजुर, यो चाहिँ जिन्दगीमा केही गर्न चाहने मान्छेहरूले, केही सपना बोकेको मान्छेहरूले चाहिँ हेर्नै पर्ने मुभी चाहिँ एन्जिला हो जस्तो मलाई लाग्छ। Thank you.
एकदम राम्रो लाग्यो। म आफू पनि एउटा वुमेन सेन्ट्रिक फिल्म हुनुपर्छ भन्ने मान्छे हो होइन। मलाई एकदम एक हिसाबले मोटिभेसन पनि दिएको छ यो फिल्मले। ओभरअल सबैको पर्फर्मेन्स वाइज पनि एकदम राम्रो लाग्यो मलाई, इमोसनल पनि बनायो बिचबिचमा। त्यसको लागि हाम्रो डिरेक्टर मिलन चाम्स दाई र इन्टायर टिमलाई thank you भन्न चाहन्छु।
प्रेरणा के पाउनुभयो एन्जिलाबाट एन्जिला हेरिरहँदाखेरि?
प्रेरणा चाहिँ नेभर गिभ अप भन्ने चाहिँ मैले एउटा पाएँ होइन, जुन एउटा बेसिक ह्युमनले चाहिँ एउटा हसल र लोयल्टी भन्ने कुरा जुन हुन्छ अनि एउटा हार्डवर्क भन्ने कुरा हुन्छ, त्यो चाहिँ यसबाट चाहिँ I think gain गर्नुहुन्छ होला।
कसरी आग्रह गर्न चाहनुहुन्छ दर्शकहरूलाई चलचित्र हेर्नको लागि? कसरी आग्रह?
ए ओके, प्लिज आइदिनु, सपोर्ट गरिदिनु भन्छु। मैले अघि नै भने वुमन सेन्ट्रिक फिल्म हो, एकदम इमोसनली तपाईँले टच गराउँछ। अनि एक त हाम्रो फिमेल जुन फुटबलर टिमको एउटा स्ट्रगल पनि देखाउनु भएको छ होइन, त्यो पनि मलाई एकदमै राम्रो लाग्यो। प्लस हाम्रो हिस्ट्रीकै एउटा हिस्ट्री बोकेको फिल्म हो, हिस्ट्री बोकेको एउटा प्लेयरको फिल्म हो, त्यसले गर्दा यो फिल्मलाई हेर्न आइदिनु, सपोर्ट गर्नु भन्न चाहन्छु।
नमस्कार। सबैभन्दा पहिला त एकदमै राम्रो लाग्यो। म आफू पनि फुटबल खेलाडी, राष्ट्रिय टिममा पनि खेलिसकेको र सबैभन्दा पहिला म आफूले आफूलाई खेलाडी नै भन्न चाहन्छु, किनकि अहिले म मोडलिङ फिल्डमा भए पनि तर मैले आफ्नो खेललाई पनि निरन्तरता गरिरहेको छु। जस्तै यो मुभीमा आमाको सङ्घर्ष जस्तो देखाएको छ नि, त्यस्तै मैले पनि मेरो बहिनीको लागि नै यस्तै सङ्घर्ष गरिरहेको छु र मेरो बहिनी पनि अहिले अन्डर 13को टिममा छ। त्यही भएर हाम्रो घरबाट पनि 3-4 जना फुटबल प्लेयर नै हुनुहुन्छ र एकदमै राम्रो छ मुभी। यो मुभीलाई चाहिँ अझै माया गरिदिनु होला भन्न चाहन्छु म, किनकि देशमा मात्र नभएर विदेशमा पनि यो सो लागोस्। किनकि म जापान थिएँ, हिजो मात्र म आएको, आउने बित्तिकै म यो मुभीलाई नै फर्स्ट प्रायोरिटी दिएर म यहाँ मुभी हेर्न आएँ र जापानमा पनि लगाइदिएको भए भए इनकेस मैले जापानमा पनि हेर्न सक्थेँ होला, तर नेपाल नै आएर हेर्न पाएँ, सबै देख्न पाएँ, एकदमै खुसी लाग्यो।
हजुर आफै पनि कलाकारितामा पनि हुनुहुन्छ, खेलमा पनि हुनुहुन्छ, अब एन्जेला पनि क्याप्टेन पनि हुनुहुन्छ, सँगसँगै चलचित्र पनि खेल्नु भएको छ। उहाँको अभिनय कस्तो लाग्यो यहाँलाई?
एकदमै म दिदीको त मैले सोचेको पनि थिएन दिदीले यस्तो अब एक्टिङ गर्नुहुन्छ भनेर, किनकि दिदी त्यस्तो राम्रो खासै त्यसरी बोल्नु हुँदैन नि त धेरै। अब हामी जिस्किने हाँस्ने, हामी जिस्किने हाँस्ने बोल्ने गर्ने गर्छौँ।
एक्सप्रेसिभ हुनुहुन्न।
दिदीसँग जहिले म भेट्दाखेरि रोटी टाइपको जस्तो लाग्छ कि, किनकि खासै बोल्नु हुँदैन दिदी। हामी बोल्छौँ दिदीसँग, गर्दा नि दिदीसँग जिस्किन पनि हामीलाई डर लाग्छ कि, किनकि दिदी त्यस्तो धेरै नबोल्ने भएर। तर यो मुभीमा उहाँले गरेको एक्टिङ देखेर त म त सोचेको पनि थिएन यस्तो राम्रो एक्टिङ गर्नुहुन्छ भनेर।
दर्शकहरूलाई कसरी आग्रह गर्न चाहनुहुन्छ र प्रेरणा के पाउनुभयो तपाईँले एन्जेलाबाट?
चलचित्रबाट पाएको प्रेरणा चाहिँ त्यही हो, अब हामीले देशको लागि खेल्नुपर्छ होइन, देशको लागि केही गर्नुपर्छ भन्ने चाहिँ यो प्रेरणा पाएको छु। र यो माया फिल्मलाई चाहिँ धेरै माया गरिदिनु होला, किनकि यो एउटा एन्जेला दिदीको मात्र स्टोरी नभएर प्रत्येक खेलाडीहरूको घर घरको स्टोरी हो। यो फुटबलको मात्र स्टोरी नभएर यो हरेक खेलहरूको, जस्तै क्रिकेटको, भलिबलको, सबै खेलहरूको स्टोरी यस्तै छ। त्यही भएर खेलाडीहरूलाई माया गरिदिनु होला र खेलाडीहरूलाई सम्मान गर्दै हाम्रो एन्जेला मुभीलाई धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
चलचित्र हेर्नु नि आँखा अहिले पनि सायद रसाइरहेको छ, रोइरहेको छु। यति धेरै ठाउँमा रोयो कि यो चलचित्र हेरेर। उत्कृष्ट कथा आफैले भोगेको जस्तो होइन, मैले आफूले आफूलाई धेरै ठाउँमा पाएँ क्या यो चलचित्र हेरेर। त्यो गरिबी, त्यो दुःख हामीले पनि भोगेर आएको हो होइन। फेरि म अलिकति फुटबल पनि खेल्ने भएको हुनाले यति ठाउँमा मन छोयो कि बा सङ्घर्ष भनेको यो पो रहेछ। मैले गरेको सङ्घर्ष पनि आफूलाई भयङ्कर ठुलो लाग्थ्यो, तर यो चलचित्र हेरिसकेपछि होइन रहेछ, मेरो अलिक कम रहेछ सङ्घर्ष जस्तो लाग्यो। उत्कृष्ट चलचित्र मिलन दाई ह्याट्सअप, यति राम्रो चलचित्र बनाउनु भएको छ। यो चलचित्रले सबै रेकर्ड तोड्नुपर्छ जस्तो लाग्छ मलाई। यो चलचित्रले व्यापारको हिसाबले यतिको उत्कृष्ट चलचित्र मैले धेरै पछि हेर्न पाएँ। उत्कृष्ट कथा, त्यो पटकथाहरू पनि त्यत्तिकै राम्रो छ, खिचाइहरू, सिनेमाटोग्राफी, सबै कलाकारको एक्टिङ त झन् ओ my God. Angela खेलाडी भए पनि यति राम्रो एक्टिङ, सृजनाजी, हाम्रो मासे दाई, दया सर, सबैले एकदमै राम्रो एक्टिङ गर्नुभएको छ। प्लिज तपाईँले यो चलचित्र हेर्नु भएन भने चाहिँ ठुलो मिस हुनेछ। एन्जेला फिल्म चाहिँ हेर्नुहोस्, तपाईँले आफ्नो जिन्दगी पाउनुहुनेछ, आफ्नो सङ्घर्ष पाउनुहुनेछ, आफूले आफूलाई पाउनुहुनेछ। धेरै ठाउँमा रुवाएको छ यो चलचित्रले। सम्पूर्ण युनिटलाई धेरै धेरै बधाई र अझै धेरै सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।